भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गरौँ। चासोक तङ्नाम येलेतङ्बे माघी पूजा तथा उँधौली पर्वको पत्रकार सम्मेलन 2081 पौष 21 गते, आयोजक चासोक तङ्नाम 2081 आयोजक समितिको पत्रकार सम्मेलनमा उपस्थित रहनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई सर्वप्रथम नमस्कार। र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै गर्दाखेरि यो पत्रकार सम्मेलनलाई अध्यक्षता गरिदिनु हुनको लागि चासोक तङ्नाम आयोजक समितिका अध्यक्ष सागर वनेम फागुज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै वडाका वडाध्यक्ष हाम्रा अग्रज, हाम्रो वार्डका पिता भनौँ, 1 नम्बर वडाका वडाध्यक्ष पूर्ण लाउते ध्रुवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै वडाका वडा सदस्य, वडा प्रतिनिधि समरदूत तामाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चासोक तङ्नाम आयोजक समितिका सचिव दिलीप खजुमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा आज हाम्रो समितिका कोषाध्यक्ष सीता कुमारी लाउतेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सँगै सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै, विशेषतः प्रकृति पूजक किराँत लिम्बू जातिहरूले मनाउँदै आएको चासोक तङ्नाम प्रत्येक वर्ष साल बसाल हामी मनाउँदै आइरहेका छौँ, जसको अभिभावकत्व 1 नम्बर वडा कार्यालयबाट पनि भूमिका निर्वाह भइरहेको छ। र सदाको वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले यही पौष 27 गते प्रस्तावित माङ्तोक रङ्गशालामा गर्ने भन्ने एउटा योजनाको साथ अगाडि बढिरहेका छौँ। विशेषतः हाम्रो चासोक तङ्नाम कुन बेला मनाउने, कसरी मनाउने भन्ने जुन एउटा यो छ, यो कुराहरू कायम रहँदा रहँदै पनि विविध कारणले हाम्रो कार्यक्रम चाहिँ अलिकति पछाडि धकेलिएको छ र हामीले पौष 27लाई हामीले यो जुन एउटा मिति तोकेका छौँ। विशेष गरेर लिम्बू जातिहरूले पाकेको अन्नलाई चाहिँ चढाउने जुन एउटा परम्परा छ, यसै परम्परालाई हामीले लगभग 75 सालदेखि यहाँ गर्दै आइरहेको, अब कहिले प्रस्तावितमा रङ्गशाला, माङ्तोक रङ्गशालामा भयो, कहिले निङ्कोकमा डाँडामा भयो, तर हामीले साल बसाल यो कार्यक्रमलाई यसरी निरन्तरता दिँदै आइरहँदाखेरि 1 नम्बर वडा कार्यालयले पनि अभिभावकत्व निभाइरहनु भएको छ, जसको लागि हामी आभारी छौँ। र यो वर्ष पनि हामीले यही कार्यक्रमलाई निरन्तरता दिँदै हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र आज विशेष गरेर यो कार्यक्रम चाहिँ हाम्रो विभिन्न हाम्रो पालिकाहरू, हाम्रो वडा कार्यालय भनौँ, अनि चुलाचुली गाउँपालिका लगायत सँगसँगै देश विदेशमा रहनुभएका हाम्रा दाताहरूको जुन एउटा सहयोग छ, त्यो सहयोग सँगसँगै हाम्रो कार्यक्रम अगाडि बढ्न लागेको छ। सँगै हाम्रो वडावासीज्यूहरूको जुन एउटा सहयोग छ, उहाँहरूको नैतिक, भौतिक, आर्थिक सहयोग सँगै हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र त्यो कार्यक्रममा पनि यहाँहरूको उपस्थिति रहोस् भन्ने मेरो आशा अपेक्षासँगै अब प्रश्नोत्तरलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
याक्थुङ लिम्बू समुदायहरूको महान पर्व यो चासोक तङ्नाम जुन इलामको वडा नम्बर 1 स्थित शहीद माङ्तोक रङ्गशालामा गर्दै हुनुहुन्छ, होइन?
हजुर।
कति गते र खास त्यो लोकेसन कहाँनिर पर्दछ यो?
यो अहिले हामीले मनाउँदै गरेको चासोक तङ्नाम चाहिँ अहिले हाम्रो यो अबको पुस 27 गते छ, अबको ठ्याक्कै 6 दिन पछाडि। र यो हाम्रो यो प्रस्तावित रङ्गशाला, प्रस्तावित माङ्तोक रङ्गशाला हो यो। यसको लोकेसन चाहिँ ठ्याक्कै अहिले हामी कसरी झट्टै जान्दछौँ भने हाम्रो पहिलाको माओवादी क्याम्प भनौँ न, अथवा केर्खादेखि वराको 21 बाहिनी अथवा यो हाम्रो यो शहीद गेटदेखि उत्तरपट्टि छिरिसके पछाडि हाम्रो त्यो यो के भन्छ हाम्रो यो सहिद माङ्तोक रङ्गशालामा हामीले गर्दैछौँ होइन।
हजुर हजुर, यो चासोक तङ्नाम आयोजक कमिटीको यो कार्यक्रम चाहिँ कतिचोटि हुँदैछ अहिलेको यो चरण?
यो 75बाट भनेपछि सक्यो कति अहिले भनेको 81 भनेपछि 5-6 वर्ष, 5-6 वर्ष भइसक्यो। हजुर, छैटौँ।
हजुर, अब यो कार्यक्रम नि विगतभन्दा अहिले त्यस्तो फरक तरिकाले गर्दै हुनुहुन्छ कि त्यही ढङ्गमै जाँदै हुनुहुन्छ?
फरक त अब त्यस्तो फरक छैन, पहिलाको जस्तै नै हो, पहिलाकै तरिकाले अलिकति अब मौलिकतामा नै अब टेकेर गरौँ भन्ने हाम्रो जहाँसम्म सोच छ। हेरौँ अब।
हजुर, यो जम्मा तपाईँहरूले कति चरण जस्तो नुहाके पूजा, बिचमा औपचारिक सांस्कृतिक कस्तो कस्तो कति चरणमा गर्दै हुनुहुन्छ?
कति दिन चल्छ भन्ने कुरा।
होइन, एक दिने नै होला होइन?
एक दिन नै हो हाम्रो कार्यक्रम।
त्यही त, एक दिने चाहिँ कति चरणमा गर्दै हुनुहुन्छ?
यो हाम्रो यो पहिलो अब हाम्रो त्यो नुहागी पूजा हुन्छ होइन, बिहान अब त्यो चाहिँ अब 7 बजीबाटको समय छ। त्यस पछाडि भनेको अब फाल्टु हाम्रो यो सांस्कृतिक कार्यक्रमहरू हुन्छ त्यसदेखि पछाडि, अनि त्यहाँदेखि पछाडि भनेको अब बेलुकाको अर्को हाम्रो 3 तहको लगभग कार्यक्रम हुन्छ हाम्रो।
हजुर, यो नि पहिलो चरणको यो जुन बिहानै माघसेवा पूजा गरिन्छ नि, यो कुन विधिबाट गरिन्छ, कतिवटा विधि?
हजुर,
अहिले हाम्रो खास गरी यो याक्थुङ लिम्बू समुदायले दुई तरिकाले गर्ने चलन छ।
दुवै विधिबाट हामी गर्छौँ, गर्ने गरेका छौँ सधैँ पनि।
हजुर हजुर, अब यो दोस्रो चरणको कार्यक्रम नि यस्तो औपचारिक गर्दा यहाँहरूले प्रमुख अतिथि, विशिष्ट अतिथिहरू चाहिँ कस्तो कस्तो व्यक्तित्वहरूलाई यहाँहरूले निम्त्याउँदै हुनुहुन्छ?
हाम्रो अहिलेको यो हाम्रो कार्यक्रममा प्रमुख अतिथिमा हुनुहुन्छ हाम्रो यहाँ गाउँपालिका अध्यक्ष हाम्रो राजेन्द्र केरुङज्यू होइन, उहाँ हाम्रो गाउँपालिकाका अभिभावक हुनुहुन्छ होइन।
हजुर,
त्यस पछाडि हाम्रो विशिष्ट अतिथिको रूपमा चाहिँ हामीले विश्वभक्त दुलाल राष्ट्र।
विश्वभक्त दुलाल पनि आउँदै हुनुहुन्छ,
हजुर हजुर
लगायत अन्य अतिथिहरू त सबै पार्टीबाट होला होइन?
हजुर,
अब यो तपाईँहरूले जुन यो साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ कस्तो कस्तो कलाकारहरू, स्थानीय कलाकार मात्रै हो कि याक्थुङ लिम्बू समुदायको राष्ट्रिय कलाकारहरू पनि निम्त्याउँदै हुनुहुन्छ र को को हुनुहुन्छ यदि छन् भने?
हाम्रो स्थानीय कलाकारहरू पनि छन्, त्यस पछाडि हाम्रो राष्ट्रिय कलाकारहरू पनि छन् र लिम्बू एउटा समुदायको होइन एउटा जस भाषाहरू अलिकति प्रति ज्ञान भएका कलाकारहरू पनि हुनुहुन्छ। त्यसमा हाम्रो अहिलेको नोगेन लिम्बू अनि हाम्रो सुनिता संयोग होइन, हाम्रो सुनिता संयोग अनि
अथवा पालम गायिका पनि सुनिता संयोग उहाँ आउँदै हुनुहुन्छ।
हजुर हजुर,
जम्मा कति 3जना हो
जम्मा हाम्रो 4जना होला होइन, 4जना हो।
राष्ट्रिय याक्थुङ कलाकारहरू चाहिँ?
हजुर,
अनि यो भनेपछि यो हातपारे ख्यालीहरू पनि प्रस्तुतिहरू आउँछ कि आउँदैन? पछिल्लो समयमा केही ठाउँमा अब सुरु भइराख्दाखेरि अहिले सबैले प्रश्न गरिरहेछन्।
त्यो पनि आउँछ हाम्रो सबै।
हजुर, अनि यो जुन अब साङ्गीतिकको अलावा अरू यो मौलिक सांस्कृतिक धान नाच, केलाङ चाहिँ के कस्तो छ प्रस्तुतिहरू, कति आउँदैछन् यदि छन् भने केलाङहरू?
हामीले सम्भवतः हाम्रो अब अलिकति पाइप परेकाहरू होइन, जति पनि त्यस्ता हाम्रो केलाङ समूहहरू छन् सबैलाई हामीले अब जहाँसम्म निम्तो गरेका छौँ होइन, हुन्छन् हाम्रो केलाङ धाननाचहरू।
अन्दाज कतिवटा टिम जति आउँछन्?
यहाँनिर लगभग 10-12वटा जस्तै हुन्छ होला हाम्रो, त्यस्तै मात्र।
10वटा प्रतियोगिता हुन्छ कि या प्रस्तुति प्रदर्शन मात्रै?
यहाँ प्रस्तुति प्रदर्शन मात्र हो यो हाम्रो।
हजुर, अब यो जुन हाम्रो मौलिक संस्कार संस्कृतिको अलावा अन्य अतिरिक्त गतिविधिहरू जस्तै अहिले कति ठाउँहरू देखिन्छ होइन, छेलो हान्ने, धनुभार, त्यस्तो पनि प्रतियोगिता केही छ कि छैन त्यस्तो?
हजुर, यसमा हामीले छेलोलाई चाहिँ राखेको छौँ, छेलोलाई होइन, अनि यो डोरी ताने खेल भन्छ नि त्यो भयो।
हजुर, प्रतियोगिताकै रूपमा।
अनि एउटा हामीले धनु एउटा प्रतियोगिता पनि वर्षको राख्ने सल्लाह छौँ, तर त्यो चाहिँ फिक्स भइसकेको छैन होइन। तर बक्लुङ र हाम्रो त्यो डोरी तान्ने खेल चाहिँ निश्चित नै हो, हामीले त्यो गराउँछौँ, हुन्छ त्यो चाहिँ।
हजुर, अब यो मौलिक खानपिनहरू चाहिँ के कस्तो छ विगत जस्तो कि अलिकति केही मौलिक परिकारहरूको केही त्यस्तो
मौलिक खानपानमा त्यही हो, अब पहिला जस्तै नै हो, त्यो के भन्छ हामी सिमल तरुलहरू त्यस्तैहरू होइन, तिनीहरू बाँड्छौँ। अनि अब मासु पनि छ हाम्रोबाट अहिले भन्नु पर्दाखेरि
होइन भनेपछि जो आयोजकबाट कि अन्य त्यो स्टल राखेर गर्ने दोकानेहरूबाट के के छ?
आयोजकबाट हो त्यो चाहिँ, त्यो चाहिँ
हजुर, त्यो कुरो अलिक स्पष्ट पारेको के के छ खानपिनको?
अब रोटी भयो होइन, सिमल तरुलहरू भयो, अनि त्यस पछाडि अब त्यही अब राँगाको मासु भन्ने अब
भनेपछि अनि यो जाँड रक्सी जुन मौलिक पेय पदार्थहरू चाहिँ के छ?
त्यो चाहिँ अब हामीले त्यस्तो आधिकारिक रूपमा त त्यो हामी वितरण गर्दैनौँ होइन। अब पछाडि त्यो स्टलबाट अब भएका स्टलहरूबाट बिक्री वितरण होला, त्यो फाल्टै कुरो हो होइन। त्यो अब
हजुर, अथवा मदिरा पानलाई चाहिँ आयोजकले त्यसलाई प्राथमिकता नदिने झै झगडा हुनसक्छ।
दिँदैन, त्यो चाहिँ हजुर हजुर।
अब यस्तै हाम्रो यता कोषाध्यक्ष हुनुहुन्छ होइन, यहाँको परिचय?
नमस्कार, मेरो नाम सीता लाउते। अहिले यो चासोक समितिको म कोषाध्यक्ष।
हजुर, अहिले यहाँ यो तपाईँले जुन यो छैटौँ चासोक तङ्नाम कार्यक्रम गर्दै गर्दा यहाँहरूको अनुमानित लगानी अथवा लागत कति जति यहाँहरूले पूर्व तयारीमा गर्दै हुनुहुन्छ?
हुन्छ, धन्यवाद। हाम्रो अनुमानित बजेट चाहिँ हामीले 6 लाखदेखि 7 लाख को कार्यक्रम गर्ने भन्ने हाम्रो समितिको सोचाइ छ, अनुमानित बजेट।
यहाँहरूको अनुमान? हजुर, आर्थिक स्रोतहरू चाहिँ के कस्तो जुटाइराख्नु भएको छ?
अहिले आर्थिकको जुटाउने पाटो भनेको चाहिँ हाम्रो सबै वैदेशिक रोजगारमा जो जानु भएको छ उहाँहरू मार्फत उठेको रकमहरू बाट हामी कलेक्सन गरिराखेका छौँ।
हजुर
अहिले मेरै खातामा पनि जम्मा भइराखेको छ पैसाहरू होइन।
हजुर
अनि त्यसको अलावा हामी स्थानीय तहबाट, स्थानीय वासीबाट पनि हामी कलेक्सन गरिराखेका छौँ पैसा। र हाम्रो चुलाचुली गाउँपालिकाबाट पनि अलिकति हाम्रै चासोक तमनाङकै लागि भनेर छुटेको बजेट छ। र हाम्रो 1 नम्बर वडा, हाम्रो अहिले चासोक लाग्दै गरेको हाम्रो 1 नम्बर वडाबाट पनि हामीलाई चासोक तङनामकै लागि भनेर बजेट छुटेको अवस्था छ अहिले।
हजुर, कति जति वडा चुलाचुली वडा नम्बर 1 बाट कति स्थानीय सरकारबाट आउँदैछ?
अब यति नै भनेर चाहिँ छैन होइन, अब
तर जस त्यहाँबाट पनि आउँछ होइन,
आउँछ भन्ने कुरा चाहिँ हो। अब
पालिका स्तरबाट चाहिँ के छ सर?
पालिका स्तरबाट चाहिँ अब हामीले अब अध्यक्षज्यूसँग हामीले राजेन्द्र केरुङज्यूसँग हामीले कुरा राखेका छौँ र यति नै भनेर चाहिँ छैन, हामी सहयोग चाहिँ गर्छौँ भन्नुभएको छ पालिकाबाट चाहिँ।
हजुर हजुर,
जस्तो त्यो मेलाबाट चाहिँ आम्दानीको स्रोत चाहिँ के हुन्छ तपाईँहरूको? त्यो दिनको आम्दानीको स्रोत त्यस्तो केही छ?
हाम्रो त्यस्तो आम्दानीकै लागि भनेर चाहिँ हाम्रो त्यस्तो छैन नै भनौँ।
जस्तो 6 देखि 7 लाख तपाईँहरूको खर्च हुने अनुमानित बजेट छ, त्यो टोटल्ली खर्च भएरै जाने हो।
हजुर हजुर भएरै जाने हो, त्यो
त्यहाँबाट त्यो कार्यक्रमबाट कुनै पनि तपाईँहरूलाई आम्दानी हुने त्यस्तो व्यवस्थापन छैन।
व्यवस्थापन छैन। अनि विशेष हामीलाई चासोक तङनाम मनाउनै पर्छ भनेर अब हजुर हजुर जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ
विशेष गरी संस्कार संस्कृति जगेर्नाको लागि तपाईँहरूको लगानी।
आय मात्रै नभएर होइन।
हामीले हजुर हजुर हजुर
अनि यो स्टल राख्नेहरूलाई चाहिँ के छ तपाईँहरूको त्यस्तो प्रावधान? निःशुल्क हो कि या केही चार्ज लिनुहुन्छ?
होइन, अब निःशुल्क त नहुन सक्छ होइन, केही मात्रामा अलि रकम उठाउनु पर्छ।
यसरी मिडिया अब यहाँ हामी यो सबै मिडियाहरूमा मार्फत कसैले हेर्नेले बुझ्यो भने हामीले पनि जवाब दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यतिखेर तपाईँहरूले के कस्तो
होइन, अहिले रेटकै कुरा चाहिँ छैन होइन। अब समितिमा फेरि पनि छलफल गरेर रकम चाहिँ राख्नै पर्छ होला भन्ने कुरा छ।
अध्यक्षज्यू, भर्खरै मात्रै केही दिन अघि इलाम चुलाचुली वडा नम्बर 1 को जनता माध्यमिक विद्यालय मार्फत पनि चासोक तङ्नाम भयो। त्यहाँ पनि वडा कार्य समितिबाट सहयोग भएको कुरा बुझियो। अब यहाँ पनि अहिले जुन यो चासोक तङ्नाम आयोजक कमिटीमा पनि तपाईँले यो वडा मार्फत सहयोग गर्ने भन्ने कुरो आइरहेको छ होइन। यो भइरहँदाखेरि यहाँ चाहिँ अब तपाईँ जस्तो एउटा मौलिकतालाई पनि त्यतिकै प्राथमिकता दिने र वडाध्यक्ष हुनुहुन्छ, किन यहाँ किराँत याक्थुङ एउटा भूमिका विहीन रहेछ, किन यस्तो भयो?
यो किराँत याक्थुङ चुम्लुङ चुलाचुली गाउँपालिकामा विगत धेरै लामो समयदेखि नै भूमिका छ। विविध कारणहरू छ। विशेष गरेर हाम्रो गाउँपालिका स्तरीय किराँत याक्थुङ चुम्लुङ गठन नभएको होइन, गठन भएको हो। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो राजनीतिक दल कुन दलको मान्छे हो भन्ने कुरामा पनि फरक पर्ने रहेछ। र हाम्रो चुलाचुली गाउँपालिका स्तरीय किराँत याक्थुङ चुम्लुङको गाउँपालिका अध्यक्ष नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले वडा निर्वाचित वडाध्यक्ष हुनुहुन्छ। त्यसो भएपछि उहाँ जनप्रतिनिधि पनि हुनुभयो र पार्टी पनि फरक परेर होला सायद, मलाई चाहिँ मेरो बुझाइ त्यस्तो छ, त्यो नहुन सक्छ। त्यो भइसकेपछि भूमिका विहीन भयो। किराँत याक्थुङ चुम्लुङ चुलाचुली गाउँपालिकामा यत्रो धेरै किराँत याक्थुङबाहरूको बसोबास रहेको ठाउँमा पनि किराँत याक्थुङ चुम्लुङ भूमिका विहीन भएको कुरा छ।
होइन, किराँत याक्थुङ चुम्लुङ भनेको त याक्थुङ लिम्बूहरूको साझा संस्था, सबै राजनीतिक पार्टीहरू अटेर जाने संस्था होइन।
काङ्ग्रेसले चाहिँ नमान्ने हो र याक्थुङ जुम्लुङलाई?
अटेर जाने संस्था होइन, नमान्ने भन्ने कुरो होइन, तर उहाँहरूले जुन भूमिकामा याक्थुङ चुम्लुङलाई संरक्षण गरेर अगाडि बढाउनु पर्थ्यो त्यो बढ्न सकेन। किराँत याक्थुङ चुम्लुङ यहाँ के अरे भूमिका विहीन निष्क्रिय भएर अहिले पनि अधिवेशन पनि हुन सकेन। हामीले धेरै पटक खबरदारी गऱ्यौँ, सुझाव पेस गरेका छौँ, तत्काल छिटो गरेर त्यसलाई पुनर्गठन गर्नुपर्छ, अधिवेशन डाक्नुहोस् भन्दा पनि त्यो कुरामा उहाँहरूको चासो नबसेपछि किराँत याक्थुङ चुम्लुङ चाहिँ यो चुलाचुलीमा यत्रो धेरै चाहिँ नि याक्थुङबाहरूको बसोबास रहेकोमा पनि त्यो हाम्रो विशुद्ध याक्थुङबाहरूको जातीय संस्था हो, तर त्यसको चाहिँ कार्य योजना कुनै गतिविधि नै हुन सकेन। त्यसैको कारणले गर्दा अब जुन माउ संस्था गाउँपालिका स्तरीय माउ संस्था नै नरहेपछि वडामा गठन गर्ने पनि आधिकारिकता भएन। उहाँले चाहिँ चलायमान राखेर चाहिँ वडा स्तरीय सबै समितिहरू गठन गरेर जानुपर्ने हुन्छ होइन, नीतिगत रूपमा त त्यो हो नि त। त्यसो भएपछि यो एक नम्बर वडामा किराँत याक्थुङ चुम्लुङ गठन हुन सकेको छैन। र यो अहिले जुन विभिन्न ठाउँहरूमा चाहिँ किराँत याक्थुङ चुम्लुङ मार्फत होइन, याक्थुङ युवा मञ्च मार्फत चाहिँ विभिन्न ठाउँमा चाहिँ चासोक तङ्नामहरू यो मौलिक पर्वहरूको जगेर्ना गर्दै मनाउने कार्यहरू भइराखेका छन्। त्यसरी चाहिँ चुलाचुलीमा हुन सकिरहेको अवस्था छैन।
हजुर, अब तपाईँ एउटा वडा अध्यक्ष हुँदाखेरि खासै यो याक्थुङ चुम्लुङ संस्था सम्बन्धीको तपाईँको जवाबदेहिता त होइन, तपाईँ एउटा याक्थुम्बाको नाताले गर्दा कुरा के चाहिँ हो भने कहिले कहिले कार्यक्रम गर्दा विधि र विधान प्रक्रियाहरू याक्थुङ लिम्बू समुदायको सांस्कृतिक शैलीहरूमा कतै उल्लङ्घन भएर गरिदियो भने त्यसको जवाबदेहिता कसले लिने भन्ने प्रश्न भएकोले गर्दा यहाँ चाहिँ चुलाचुलीमा चाहिँ जागरुक युवाहरूले आफ्नो मौलिक सांस्कृतिक चुम्लुङ रहित पनि उहाँले आफ्नो कर्तव्य पालना गरेर आउँदै गर्दाखेरि भोलि कहीँ कता त्यस्तो झै झगडा भयो भने सुरक्षाको दृष्टिले अलिकति चुलाचुलीमा कतिले यो प्रश्न पनि गर्ने गर्छन्। कस्तो अहिलेसम्म यस्तो झै झगडा तपाईँ त अब यहाँ लामो समय वडा अध्यक्ष हुँदा के त्यस्तो के देख्नु भएको छ यो चासोक तङ्नाम कार्यक्रमहरूमा?
होइन, त्यो सम्भावना त ज्यादा नै रहेछ, किनकि ज्यादा रहन्छ, किनकि आधिकारिक संस्था मार्फत गरिएको कार्यक्रममा चाहिँ कानुनी लगाम हुन्छ। जो चाहिँ तपाईँले राख्नुभएको प्रश्न अहिले यो याक्थुङ चुम्लुङ मार्फत नभएर, याक्थुङ युवा मञ्च मार्फत नभएर चाहिँ एउटा वडावासीहरूको सक्रियतामा, जागरुक युवाहरूको सक्रियतामा चाहिँ जुन हामीले मनाइराखेको यो चाड चासोक तङ्नाममा चाहिँ कतै त्यस्ता खालका दुर्घटनाहरू घट्ने सम्भावना ज्यादा त रहन्छन्, तर पनि मलाई लाग्छ अहिलेसम्म हामी छैटौँ वर्षमा यो कार्यक्रम गरिराख्दाखेरि हाम्रो वार्डको मातहतमै रहेर काम गर्नुभएको छ उहाँहरूले।
यो वार्डको माता भन्नाले नि अघि जुन मौलिक खानाको परिकारहरू चाहिँ आयोजकले वितरण गर्ने भनेको छ, तर अब मदिरा पानीहरूको चाहिँ उहाँहरूले आयोजकले नदिने भनेको छ, तर अरू किनेर खानेहरूलाई चाहिँ निषेध छ कि छैन खुल्ला रूपले?
होइन, पूर्ण निषेध त गर्न सकिन्न। चासोकमा अब मौलिक खानपानको व्यवस्था गरे तापनि मदिरापानलाई चाहिँ आयोजक समितिले आफ्नै कार्यक्रम मार्फत वितरण गर्ने काम चाहिँ पूर्ण बन्देज गर्नुभएको छ, व्यापारीलाई खुल्ला गर्नुभएको छ।
हजुर, व्यापारीहरूले चाहिँ खुल्ला राख्न पाए। हजुर,
त्यसो छ। शान्ति सुरक्षाको विषयमा उहाँहरू आफै जागरुक युवाहरू, वडावासीहरू, भोलिन्टियर्सहरू, त्यसो हुँदाखेरि अहिलेसम्म त्यस्ता दुर्घटना भएका छैन र हामी पनि वडा पनि संलग्न रहेकोले गर्दा त्यो दुर्घटना नहुन सक्छ, शान्ति सुरक्षा त्यस्तो खलल नहुन सक्छ।
भोलिन्टियर्सहरू। हजुर, अब यस्तै गरी अब आयोजकको तर्फबाट यता सचिवजी हुनुहुन्छ होइन, यो कार्यक्रम चासोक आयोजक टोलीबाट यो हाम्रो च्यानलहरू मार्फत यहाँ जति पनि पाएक पर्नेहरू देश विदेश हुनेमाथि केही आफ्नो भनाइ राख्नुहुन्छ कि यो कार्यक्रम विषय?
तपाईँहरूको च्यानलहरू मार्फत अब म के भन्न चाहन्छु भने अब जति पनि हामीले हाम्रो एउटा मौलिक पर्व मनाइरहँदाखेरि होइन, देश विदेशमा छरेर रहनुभएका एउटा सहयोग गरिदिनु हुने दाताहरूलाई म चाहिँ यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यही अब 27 गते हामीले मनाउन गइरहेको चासोकमा अब जति पनि पाइप पर्ने वरिपरिका होइन सबै खालका समुदायका मानिसहरू आइदिनु होला भन्ने पनि अनुरोध गर्दछु। सँगै चासोक तङ्नाम मनाउला होइन, र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो चासोक तङ्नामको शुभकामना।
जस्तो अध्यक्षज्यू, अघि हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो 6 देखि 7 लाखसम्म खर्च हुन्छ यो चासोक तङ्नाममा भनेर भन्दै हुनुहुन्थ्यो। के यो स्थानीय जनताहरूको मात्रै जिम्मेवारी हो संस्कार संस्कृति जोगाउन? स्थानीय सरकारले चाहिँ के छ स्थानीय सरकारको यसमा भूमिका?
स्थानीय सरकार जिम्मेवार छ। एक नम्बर वडाको सवालमा चाहिँ स्थानीय सरकार यी मौलिक पर्व र चाडबाडलाई संरक्षण गर्न मनाउनलाई एक नम्बर वडा सालबसाली रूपमा हामी यो समितिलाई हाम्रो वडाको तर्फबाट बजेट विनियोजन गर्ने गर्दछौँ। जनताको मात्रै जिम्मेवारी होइन, यो कुरा भन्नै मिल्दैन।
जस्तो वडाबाट आर्थिक सहयोग त भइरहेछ र तपाईँ कार्यपालिका सदस्य भएको हुनाले कार्यपालिकाले चाहिँ किन यस्तो कुरामा उदासीन भइरहेको छ चुलाचुली गाउँपालिका चाहिँ?
अब यो मैले अघि पनि जोडेँ, यो हाम्रो लिम्बूहरूसँगको मौलिक चाडपर्वलाई संरक्षण गर्ने मनाउने होइन जिम्मेवारी संस्थाहरू कुन कुन हुन् त भन्दाखेरि तपाईँलाई थाहा छ। ती संस्था भूमिका विहीन भएपछि कार्यपालिका पनि मौन रहेको हुनसक्छ। त्यो कारणले पनि कार्यपालिकाबाट चाहिँ यस्ता मौलिक चाडहरूको संरक्षण गर्नलाई सम्वर्धन गर्नलाई बजेटिङ नभएको हुनसक्छ नि। त्यहाँनिर चाहिँ बजेटिङको लागि कि त स्वतःस्फूर्त रूपमा चाहिँ कार्यपालिकाको अध्यक्षज्यूको स्वविवेकले बजेटको व्यवस्थापन गर्न पूर्ण अधिकार छ, तर त्यहाँ कसैले चाहिँ भूमिका खेलेन भने त त्यो त यस्तै अवस्थामा जाने भयो नि त।
जस्तो अब यो चाडलाई चाहिँ समावेशी बनाउनका लागि वडाको तर्फबाट के भन्न चाहनुहुन्छ?
हामी एक नम्बर वडामा सम्पूर्ण वडावासीहरूको चाड समावेशी हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। जस्तो कि हिन्दू धर्मावलम्बीहरूकोसँग सम्बन्धित रहेका चाडहरूमा पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ होइन। अन्य क्रिस्चियन जातिहरूको धर्मावलम्बीहरूको चाडमा पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यसै गरेर हाम्रो बौद्ध धर्मावलम्बी महानुभावहरूको लागि पनि चाड मनाउने वडाको तर्फबाट बजेटको व्यवस्थापन गरेका छौँ। राई जातिहरूसँग सम्बन्धित रहेको साकेला पर्वको लागि पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। जति पनि जाति जनजातिहरू हुनुहुन्छ उहाँहरूको चाडलाई मौलिकतालाई संरक्षण गर्ने दायित्व वडाको हो भन्ने हाम्रो पूर्ण विश्वास र बुझाइ छ।